Hello everyone, welcome back to my channel. अनि आज चाहिँ हामीले करेन्ट दादा खान आँटेको।
बाहिर यहीँ खेल्ने हो। धेरै खानु हुँदैन कि छोरो, यो खाने चिज होइन, धेरै खाने चिज होइन यो। मलाई त यो मनै पर्दैन, यस्तो खानै मन लाग्दैन मलाई, किन किन यो।
भाइ चाहिँ कति खाइसक्यो?
अब पेट, त्यसको पेट पोल्छ हेर्नु न।
मिठो छ, पिरो छ,
अब यिनीहरूलाई यति खाएपछि बेलुका भात खाँदैन, फेरि भएर राति नै भात भोक लाग्यो।
मिठो भयो तर पिरो पनि छ।
त्यो भाइको सिँगान पनि आइसक्यो नि त्यहाँ। त्यो
मेरो आउँदैन,
बाबु तिम्रो सिँगान हेर्न त्यहाँ, सिँगान आएन? सिँगान आएको
मेरो निस्क्यो।
ल। अब यो तरुल, त्यो सखरखण्डा तरुल उचाल्ने, उचालेर फेरि उमाल्ने अनि खाने। अङ्कलले ल्याउनु भएछ, अङ्कल बिचरा।
अङ्कल हामी यहीँ बसेको भए नगएको भए भर्खर खाएको भए
ल तिमीहरूले बस, म त्यो ग्याली लिएर आउँछु बस भन्दाखेरि त अनि के नै खाना पाउँदैन नै गोर्मन दौडिनुपर्छ त न, मैले गर्दै काम गरेर आउनु फेरि। भनेर त पिरो भएछ। मैले आज त्यो दुई प्याकेट मैले एउटा मात्रै हालेको, तर एउटा त हालेकै छैन मैले।
हो।
त्यही भएर मैले धेरै रात पनि नबनाएको। होइन सिँगार्ने त्यहाँ उसको त्यहाँ गिलास
लास्टै पिरो छ गाइज, त्यही भएर पनि खानु होला आफ्नो परिवारसँग। मम्मी पनि खाने भन्नुभएको थियो, मम्मीले धेरै खानु हुँदैन।
मलाई नखाने कि, मलाई त मिठो लाग्दैन यस्तो चाउचाउ त, खानै मन लाग्दैन। यो मुख छेउछेउतिर सबै पोल्ने, अब म त्यो उयो गर्ने अब। आमै यसले कम खाइसक्यो भाइले। सामान तिमी छिटो खाऊ है भाइ, धेरै हुँदैन, यसले पेट पोल्छ नि। यो धेरै खाने चिज होइन कि यो, त्यही भएर मलाई मनै पर्दैन यस्तो चिजहरू। त्यो राम्रोसँग गर्नु छोरा, के हो त्यो देख्ने। भाइले 3 भाग खाइसक्यो, तिमीले एक भाग खाँदाखेरि ए पेट पोल्छ कि अरूभन्दा पेट दुखाइदिन्छ, यस्तो खाने चिज पनि होइन। त्यही भएर मैले कहिले ल्याउँदैन। मैले अन्डा हाल्नुपर्ने, रात परिसक्यो भ्याएन कि अन्डा। अब सबै पन्साएर फालेछ। अब भाइले भात खाँदैन बेलुका, अब रात बेलुका त बेलुका भइसक्यो, अब राति नै भोक लाग्छ भन्छ कि। ऊ त्यो के अरे उठेर हेर्दो रहेछ अनि हुस्सा लागेछ, छिटो उठ्नु है छिटो उठ्नु है भन्छ। ऊ त्यहाँ अझै लोभ गर्दैछ, ला सबै भुइँभरि झऱ्यो कि। ओ my God, त्यसो नगर्नु न छ्या, म त चाहिँ ऊ भइसक्यो र।
हेर्छ कतै
त्यो भाइको पनि राम्रो सोध्नु न, त्यसलाई सोधिदिनु नि छोरी राम्रोसँग। खै म सोधिदिन्छु, खै मैले खुवाइदिन्छु। ल भयो। यो बुइको यो सबै टिपेर त छोरी, यो टेबलभरि छ्या। धेरै खानु हुँदैन यस्तो चिज, खाने चिज हुँदैन।
म त दिउ खाइरहेको छु गाइस।
ड्यु भाइलाई गिलास हालिदिनु गिलासमा। ए परमेश्वरी भगवान्, हेर्नु यस्तो छ मौसम, फेरि हुस्सो लाग्यो। हेर्नु न के गर्ने होला। हिजो एक दिन घाम लाग्यो, एक दिन घाम लाग्यो भने 4-5 दिनसम्म आनन्दै अब ढुक्कै। यस्तो हुस्सो लागेछ हाम्रो चाहिँ गाइज। त बिहानभरिको दाउरा यतिको छ। यहाँ अब यसलाई उमाल्ने हो गाइज, होइन आगो पनि फुक्ने हो।
हाम्रो मम्मीले नयाँ मोबाइल किनेको हो नि गाइस।
अब चाहिँ यो के जय नयाँ मोबाइल किनेको, यो कभर किनेर हालेको नयाँ मोबाइल किनेको भन्छ। नयाँ मोबाइल किन्नलाई मम्मीको यहाँ हेर्नुहोस् गाइज हो, हजुरहरूलाई को कोलाई मनपर्छ। यो चाहिँ मेरो ज्वाइँले ल्याइदिनु भएको छ, बिचरा ज्वाइँ आउनुभयो रहेछ। हामी उता गएको थियो कि, हामी उता गएको थियो पसलमा, अनि यो ल्याएर नि बिचरा ढोकामा छोडेर राखिदिनु भएको छ मेरो ज्वाइँले।
के अरे भाइ र म भएको भए है, भाइ र म भएको भए हामी दुईजना अङ्कल भएर जान्थ्यो होला अङ्कलसँग उता।
अब यो उमाल्ने हो। अङ्कलले रतनपुर लाँदै भन्दै हुनुहुन्थ्यो,
फेरि आउनु भन्नु नि त नि
रतनपुरमा तिमीहरू मोमो खान पाउँथ्यो।
आमा, बोलाउनु नि त नि।
बाबु कस्तो भयो छोरो? यता हेर्नु त, ऊ मिठो लाग्यो? मिठो कति पिरो लाग्यो?
मम्मी फेरि
अब हामी यो के गर्नु, के अरे
अङ्कल जाने
आगो फुकेर अब उयो गर्ने। यो होइन के, छे आकुल्ने न। यो अब फुकेर यो तरुल उमाल्ने गर्नु पर्यो गाइज।
दिन म समाइदिन्छु।
खै यस्तो बिचोक छ हेर्नु, घाम नलागेर। बा मिठो लाग्यो चाउचाउ?
बिहान त घाम लागेको थियो नि।
यहाँ नदेखा न, उतातिर देखा, घाम के अरे गाउँ देखा बिस्तारै।
हेर्नु गाइड, कुखुरा छोड्ने यहाँ हो हाम्रो हाँस।
माथि कुखुरा छोड्दै, कुखुरा छोड् छोरी।
यहाँ भात दिएको खाँदै खाँदैन, हिजो अस्तितिर खान्थ्यो केलाई हो, साथी नभएर क्या हो, एक्लो भएर खुवाइदिन्छु अनि मात्र खान्छ होला। कुखुराले खान्छ होला बिचरा, मेरो कुखुराले। राख्छु ल गाइड। ए
हात हेर निक्लिदियो भनेको होइन।
होइन के तोड्न पाएको छैन, निक्ल्यो।
खोलेर छोरी त दाउरा लिएर आउनु छिटो, दाउरा लिएर आउनु छिटो, जा छिटो दाउरा लिएर।
खा खा। ऊ बरु मेरो कुखुराले खान्छ नि।
त्यो राम्रो खुल्ला गरेर राख्छु ढोका, त्यो हाँस पनि जान्छ अहिले।
म मोबाइल जाने कहाँ राख्नु त?
उ त भित्ता माथि राख न ल।
होइन उयो राख्छु, देख्छ यहाँबाट देख्दो रहेछ।
अर्को पनि ल्याऊ छोरो, सानो सानो ल्याऊ,
यहाँ राख्छु ल। म ढोका खोल्न जाने।
अर्को पनि ल्याऊ। त्यो राम्रोसँग मिलाएर कुखुरा हाँस पनि जान्छ। अर्को पनि ल्याऊ छोरो माथि, दाउरा अर्को पनि छोरी, अर्को पनि ल्याऊ।
दाउरा अर्को नि
यो पखाल छोरी ल। आमा यहाँ त पानी रहेछ नि, खानु त्यो पखाल्नु त। आमा
मेरो कुखुरा। गाइस म चाहिँ यो पाहाले, गाइस म चाहिँ यो पाहाले ल्याउँछु।
हेर त्यो माथि आकाशमा त्यो भिडियो बन्द गर्दा माथि आकाशमा देखेर राखेको छैन, यसले अब के देखायो।
आकाशमा होइन, भिडियो बन्द गर्छु ल।
चिसोले बिचोकै भएको छ हेर्नु न, घाम हेर्नु एउटा लागेन आज त। हिजो कहाँबाट 2 दिन घाम लाग्यो, धन्न कपडा सुकाउनु भ्याएछ। तर हेर्नु यस्तो बिचोक छ, हाँस पनि एउटा मात्रै छ, यसलाई साथी ल्याउनुपर्छ अब, एउटा मरिहाल्यो। यो कालो दुइटा छ फेरि, चारवटाको फेरि दुइटा न्याउरी मुसोले खाइहाल्यो, दुइटा मात्रै छ। के गर्नु अब, यो बल्यो, अब त्यसलाई उमाल्नुपर्छ। म यहाँ अब यो सबै म यहाँ मिलाउनु पर्यो। ए के गर्नु हौ, चिसो छ। बाबु त्यो नचलाउनु है, त्यो बल्छ आफै। तिमीले त त्यो घोच्यो घोचेको पनि भोलि यो काम, यसको काम छ भोलि। बाबु छोड्नु त, म यहाँ उयो मिलाउँछु अब। यो सबै यो बुङ्गोले दिनुपर्छ।
चिसो मौसममा किन धेरै अलिकति एकचोटि मात्रै पखाल्यो भने धेरै पखालेको पखाले पखालेको के अरे?
अनि फरक गएन त अनि।
त्यो पछि धोएर खाने हो जसरी नि त्यो। त्यति को निकालेर खान्छ र त्यो नगर्नु छोरो छोरो यो यता तान्नु छोरी, यो यता तान्नु। ल यो उमाल्ने बिचरा अङ्कलले कहाँबाट ल्याउनु भयो यो? त्यहाँ खुर्सानी खाएको है कुखुराले त, त्यो खुर्सानी मासुमा मिसाएको होला सायद त्यसले। आज पिनेर ल्याएको यो बिहान, यसलाई पकाउनुपर्छ अब। मुसले खनेछ नि यहाँ बेसमरी, मुसो लागेछ यहाँ त। यो घरमै यहाँ फुस्केर यता आयो भने म त थिच्यो त यो दौराले त। सोची नै यो समातेर बस्नुपर्छ होला छोरी। यो घरमा यता आयो भने त म त खतम भयो त यहाँ त नि।
पर्दैन। खै कुन?
यो माथि फुस्यो भने अनि यो आमै
हो नि है।
न त यो समात
आमा फोहोर लाग्यो नि।
उता उता
उता राख्ने। ऊ
छोरी आता त के
यहाँ उता
आऊ छोरी, यो निकाल्ने यहाँ चाहिँ त
यो चाहिँ अब सखरखण्डा खान आँटेको। ऊ यहाँ आयो। यहाँ हामीले यहाँ दाउरा मिलाएर सकाइसक्यौँ। खोया अब आगोमा हाल्ने।
त्यो निकाल्यो भने छोरो
आगोमा नहाल्ने अनि केमा हाल्ने त?
त्यसरी आफै खोरमा गयो भने त्यसलाई लखाँदैन थियो नि होइन?
ला यहाँ आएको रहेछ यहाँ। निकाल्न। त्यस्तो भयो गऱ्यो भन्दा म त फेरि निकालेको निकालेको गऱ्यो भन्दा म त पिट्छु नि। मम्मीले त्यो काट्नु भएर
त्यो खोइन निकाल्न दिन्छ नि त्यसलाई हान्दा
हेर्नु न मम्मी कति निकाल्यो।
यसले पिठा खोजिरहेको छ कि अहिले यसले पिठा खान्छ कि?
पनि पाक्यो होला अब त। कति छिटो काट्नु भयो
काम गर्ने ठाउँमा छैन, त्यही भएर कहिले हात काट्छ कहिले खुट्टा काट्छ। त्यो ज्यालो नि अन्त काटेको
हो। उता हाल, उता हाल। कलधारको पानी छर्यो खुल्ली
त्यो झाडुले त त्यो बढाउनु पऱ्यो,
हुन्छ म बन्द गर्छु ल। होइन धुलो बढाउने त्यो झाडु म बढाउँछु ल मम्मी।
बढाउनु सबै सफा उयो यता मुनि झार्छ
हुन्छ म सफा गर्छु गाइज। मलाई फेरि हरियो पाइप जोड्न आउँदैन। झाडु कता गयो? यहाँ चाहिँ हुस्सो लाहा। अब भोलि बिहान लाग्छ कि लाग्दैन, भोलि इक्जाम हिजोदेखि भएको सुरु। भोलि साइन्सको इक्जाम, अस्ति इङ्ग्लिसको भएको, हिजो शुक्रबार इङ्ग्लिसको भएको थियो। मैले पढ्न पनि पढिसक्यो, प्र्याक्टिस पनि गरिसक्यो। कति पेज हो थाहा भएन, धेरै गरेको छु कि मैले, त्यही भएर अब म यो बढाउनेवाला छु।
त्यहाँ
म यहाँ राख्छु र गाइस, म चाहिँ बढाउँछु।
पानी पछाडि जोड्नुपर्छ, यहाँ पनि हाल्नुपर्छ।
लास्टै फोहोर भयो कि गाइस।
भाइले चाहिँ बन्द गरेँ क्या, अनि मम्मीले पिट्छ भाइलाई, अनि थाहा पाउँछु क्या होइन कि किन सक्दैन क्या।
त्यो विदेशमा चल्लो आउने टाइम भएको छ। त्यो भात नबढाए छोरी, भात चाहिँ यता पठाइदियो हुन्छ, यतापट्टि
अन्त यता
सबै यता लिएर।
यता पठाउने र मम्मीले भन्नुभयो। अब मैले
त्यो भात चाहिँ नबढाल है, त्यो भात चाहिँ पोखरा खानु अहिले नखाने भोलि खान्छ।
कति धुलो भएको छ यहाँ, तपाईँहरू देख्नु भएको छैन होला गाइस।
यो पनि आयो अब
के भन्नु ए अहिले म तपाईँहरूलाई यो धुलो कति भयो भने म उयो फालेको छु, मैले देखाउँछु है मैले तपाईँहरूलाई।
चल्ला कि
अझै यतातिर पनि छ।
त्यो त गयो। त्यो झाडी उतापट्टि फाल्ने छोरी, त्यो अघि त्यो उसले ल्याएको थियो।
Halo guys.
नगर्छ।
Saya Butira butira. Ya boleh ketala, boleh ketala, boleh ketala, boleh ketala, ya boleh, ya boleh. Ai dai. Lola, buku, butira. Ya, boleh, boleh. Boleh, halo guys.
यहाँ चाहिँ सखरखण्डा तरुल छ, मम्मीले यहाँ खानु भइरहेछ। अनि दिनु न मलाई नि अलिकति,
त्यहाँ उतापट्टि त्यहाँ पनि
मलाई नि दिनु न।
छ मिठो है। कसले ल्याएको?
अङ्कल यहाँ प्याकेज छ, एकदमै मिठो छ यो सखरखण्डा तरुल है मम्मी।